धेरै पछि चाहिँ भ्लग बनाउनु गएको छु है। भन्नाले भ्लग बनाइरहेको छु। यो भ्लग चाहिँ खासै त्यस्तो खतरा खालको भ्लग होइन, जस्ट अपडेट भ्लग। जहिले पनि त्यही भनेर हुन्छ है, तर अपडेट सपडेट केही होइन, जस्ट अलिकति कन्टिन्यू गरौँ भनेर हो। मैले चाहिँ भ्लग नबनाएको लगभग लगभग कति भएछ, 3-4 भन्नाले 5 महिना जति भयो होला सायद। बिचमा कामले गर्दाखेरि पनि हो है, बिचमा कामहरू पनि अलिकति बढी नै थियो, त्यही भएर भ्लगहरू केही पनि बनाउनु पाएको थिएन। अनि चाहिँ आज खासमा डिसेम्बर 1 हो। अनि किन डिसेम्बर 1बाट चाहिँ मैले भ्लग गर्न लगाएको भने चाहिँ विन्टर सुरु भइसक्यो। अनि लास्ट विक नोभेम्बर 28 हो कि 29बाट चाहिँ डेन्जरै हिउँ परेको थियो। अनि त्यही भएर चाहिँ अब चाहिँ विन्टरबाट नै सुरु गर्नु पर्ला, डिसेम्बर लास्ट फर्स्टबाट। अनि हाम्रो यहाँ कम्पनीको छेउको चाहिँ कम्पनी पुरै ध्वस्त भएको छ है। यो हिउँ पर्नु चाहिँ ठिक होइन के, हेर्नुलाई चाहिँ एकदमै राम्रो छ, तर यस्तो यस्तो नि हुनसक्छ कि पुरै कम्पनी चाहिँ पुरै नै ध्वस्त भएको छ यहाँ परको। हाम्रो एरियामा मात्र होइन कि सबै ठाउँमा हिउँ परेको ठाउँमा सबै कम्पनीहरू चाहिँ पुरै ध्वस्त भएको छ। अनि खासमा म अहिले चाहिँ कहाँ जानु लागेको भने चाहिँ कहीँ पनि जानु लागेको होइन, यत्तिकै नै भ्लग बनाऊँ भनेर निक्लेको। अनि हिउँ छ नि त, यो के अरे हिउँले गर्दाखेरि चाहिँ अलिकति पिक्चर क्वालिटी नि बवाल आउँछ जस्तो लाग्यो नि, त्यही भएर पिक्चर भन्नाले भिडियो पनि अलिक राम्रो आउँछ नि त, अलिक लाइट आउँछ, त्यही भएर चाहिँ बनाउनु लगाइरहेको। जाडो महिनामा चाहिँ घाम चाहिँ पुरै बिचरा नै हुन्छ, घाम चाहिँ पुरै बिचरा नै भएको छ, ऊ त्यहाँ पर छ। घाम चाहिँ पुरै बिचरा नै भइरहेको छ यहाँ माथि है। अब विन्टर लागेपछि त घामको कुनै भ्यालु नै छैन। यहाँनिर हिउँ परेको चाहिँ लगभग 3 दिन 4 दिन भइसक्यो, अहिलेसम्म नि बिलिएको छैन। यो चाहिँ कति 117-18 खै कति वर्षपछि चाहिँ यस्तो हिउँ परेको भन्दै थियो। मैले पनि फर्स्ट टाइम नै देखेको है, कति 8 वर्ष भयो कोरिया आएको, फर्स्ट टाइम नै देखेको यस्तो खतरा पाराले हिउँ। लगभग लगभग कति 20 सेन्टिमिटर, 20 सेन्टिमिटर जति नै परेको छ। अहिले चाहिँ बिस्तारै बिल्लिँदैछ, साइड नलागा भए चाहिँ हिँड्ने बाटो पनि थिएन कि खासमा। अनि अब भ्लग त बनाउने भने होइन, तर भ्लग चाहिँ अब खासै त्यस्तो भ्लग कन्टेन्ट भनेर खतरा कन्टेन्ट चाहिँ होइन, यत्तिकै नर्मल कन्टेन्ट बनाउनुको लागि। अनि खासमा कोरियाको चाहिँ म के भन्नु लागिरहेको छु भने चाहिँ कोरियाको मौसम चाहिँ खासै ठिक लाग्दैन क्या मलाई, किनभने कोरियामा 4वटा मौसम छ है, भन्नाले के भन्छ है सिजन भनौँ न, 4वटा सिजन छ। हाम्रो नेपालमा 6वटा भने जस्तै यहाँ चाहिँ 4वटा छ। विन्टर होइन, फर्स्टमा के आउँछ विन्टर, ल विन्टरबाटै सुरु गरौँ न। विन्टरमा चाहिँ लास्टै जाडो हुन्छ, -19-20सम्म पुग्छ। अनि हिउँ चाहिँ वाइल्डै पर्छ। यो चाहिँ खासमा विन्टर नोभेम्बर लास्टबाट नै सुरु भएको थियो। लास्टबाट भन्नाले नि नोभेम्बर सुरु हुने बित्तिकै चिसो बढेको थियो, तर यस्तो विधि हुन्छ भनेर चाहिँ सोचेको थिएन। वाइल्डै चिसो भएको छ। अनि मलाई खासै कोरियाको रोडहरू पनि खाली छ। मलाई चाहिँ खासै कोरियाको मौसम चाहिँ ठिक लाग्दैन कि, यो सिजनहरू चाहिँ एकदमै खतमै लाग्छ, किनभने विन्टरमा वाइल्ड चिसो हुन्छ अनि समरमा वाइल्ड गर्मी हुन्छ। मनपर्ने सिजन भनेको चाहिँ दुईवटा मात्रै छ कि, एउटा चाहिँ अटम हो अनि एउटा चाहिँ स्प्रिङ हो। स्प्रिङ सिजन चाहिँ एकदमै मजा लाग्छ, किनभने त्यहाँनिर चाहिँ पुरा पातहरू नि हरियो देख्न थाल्छ। अनि त्यसपछि मेन भनेको फुल फुल्छ नि त स्प्रिङमा। स्प्रिङमा चाहिँ फुल फुल्ने सिजन भएर चाहिँ हिँड्न नि मजा आउने, अनि मौसम पनि एकदम ठिक्कको तातो तातो, त्यस्तो तातो नि हुँदैन, त्यस्तो गर्मी नि हुँदैन, मजाको मौसम हुन्छ। त्यही भएर चाहिँ मलाई स्प्रिङ मनपर्छ। अनि अर्को भनेको अटम। अटमको पनि त्यो पात फुल्नेभन्दा अगाडिको के दसैँ तिहारको मौसम चाहिँ एकदमै ठिक लाग्छ। त्यो भयो भने चाहिँ किनभने ठिक लाग्छ भने त्यस्तो मौसममा चाहिँ काम गर्न पनि सजिलो हुन्छ, प्लस बाहिर हिँड्नलाई पनि एकदम सजिलो हुन्छ, अनि घुम्न जानलाई नि अलिकति वातावरण मिल्छ कि, त्यस्तो चिसो नि हुँदैन, त्यस्तो गर्मी नि हुँदैन, वातावरणहरू चाहिँ राम्रो भएको भएर चाहिँ त्यो दुइटा सिजन चाहिँ एकदम मनपर्छ। अनि यो समर र विन्टर चाहिँ खासै मन पर्दैन भन्नुपर्छ। मन नपर्नुको कारण चाहिँ विन्टरमा यस्तै जाडो हुन्छ, हिउँ पर्छ, अनि हिउँ परेपछि हिउँ सोर्नुपर्छ, अनि काम धेरै भयो भने बेलुका चाहिँ बिहान र बेलुका चाहिँ लास्टै चिसो हुन्छ। त्यही भएर दुइटा सिजन चाहिँ मन पर्दैन। गर्मीमा चाहिँ वाइल्डै गर्मी हुन्छ, धेरै गर्मी भयो भने चाहिँ राति सुत्न पनि सक्दैन कि, एसी छैन भन्नुपर्दा चाहिँ एसी चाहिँ छैन घरमा रुममा, अनि त्यही भएर चाहिँ अलिकति खासै मन पर्दैन कि गर्मी र जाडो चाहिँ। के भन्छ त्यही भन्नाले त्यही त त्यही हो होइन। खासै केही कन्टेन्ट नभएर नै भ्लग कन्टेन्ट नै बनाउँ भनेर हो। धेरैजनाले भ्लग गरिरहेको छ नि त अचेल, अनि भ्लगमा अब देखाउने कुराहरू केही हुँदैन। अहिले मैले चाहिँ देखाउने भनेकै यस्तै मात्र हो, यस्तो हिउँहरू जहाँ त्यहीँ हेऱ्यो नि हिउँै हिउँ छ। यस्तो हिउँ पर्दाखेरि चाहिँ मजाले क्वालिटी पनि राम्रो आउँछ नि त। क्वालिटी भन्नाले नि के भन्छ, पिक ब्याकग्राउन्डहरू कस्तो सेतोले गर्दाखेरि चाहिँ मेरो भिडियो पनि अलिक राम्रो देखिन्छ नि त। त्यही भएर नि अलिकति बाटो भएर चाहिँ आज भ्लग बनाइदियो भनेर हो। अब भ्लग बनाउने पनि धेरै कारण त केही छैन होइन, मैले भनिहालेँ सुरुमा नै, त्यही धेरै नै भएको थियो भिडियोहरू भ्लगहरू केही नबनाएको। अब कस्तो जोस आउँछ क्या सुरुमा चाहिँ होइन, पुरै भ्लग बनाउँछु यस्तो गर्छु भनेर पुरा सोचिरहन्छ, तर त्यहाँ क्यामेरा अगाडि राख्यो, क्यामेरा उठाउनु मन लाग्दैन। अब सबै सामान छ, त्यो जागरै नचल्ने कि, ए बनाउने बनाउने र अनि यस्तो भइदिन्छ। अनि त्यही भएर नै यस्तो भइरहेको छु नि म। झन् पहिला सामानहरू केही नहुँदाखेरि चाहिँ मसँग भइदियो भए, चिसोले नाक खाइसक्यो, मसँग सामानहरू भइदियो म यस्तो खतरा खतरा भिडियो बनाउँछु, सिनेमेटिक भिडियोहरू यस्तो उति भन्ने यस्तो पुरै थियो है। जब सामान किनेँ तब त्यो सबै कुराहरू चाहिँ पुरै डाउन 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 हुँदै गयो क्या, त्यही भएर नि हो। अनि अब आफूले जानेको काम धेरै नै भइसक्यो। यस्तो भिडियो एडिटिङ, भिडियो भनौँ भिडियोग्राफीसँग रिलेटेड कामहरू बिस्तारै अलिअलि गरिरहेको थिएँ। तर त्यही हो, मान्छेले भन्छ नि नभइन्जेलसम्म हो, भएपछि केही गर्नु सक्दैन, गर्नु पनि मन लाग्दैन भनेर मात्रै हो। अहिले चाहिँ अलिकति जागर चलाएर चाहिँ भ्लग बनाउने जोस चढ्या, त्यही पनि कति दिनसम्म हो। अब यो भ्लगै अब एडिट गर्नलाई कति टाइम लाग्छ होला मलाई। यो भ्लग अब एडिट हुनु पऱ्यो, एडिट भएर अपलोड हुनु पऱ्यो, अपलोड भएपछि मात्रै थाहा हुन्छ। त्यही पनि कहिले अपलोड हुन्छ भन्ने कुरा नि ठेगान छैन कि। यो आज खासमा डिसेम्बर 1 हो, अनि डिसेम्बर 1मा चाहिँ अहिले भिडियो सुट गरिरहेको छु नि त। अब यो डिसेम्बर कहिलेतिर अपलोड हुन्छ थाहा छैन, जहिले भए पनि जस केही फरक पर्दैन। आजको आजै त अपलोड गर्नु सक्दिनँ होला सायद, एडिट गर्नुपर्छ। हुन त एडिट त खासै त्यस्तो केही नै हुँदैन होला, यस्तै बोलिरहेको मात्र त नि। यो विन्टरमा चाहिँ पुरै के यो हिउँ पर्दाखेरि चाहिँ पुरै यो छतहरू चाहिँ पुरै भत्किँदो रहेछ कि। अनि त्यही भएर यो स्लोपवाला घरहरू बनाउँदो रहेछ प्रायः, सबै स्लोपवाला छ नि त यहाँ, यो यस्तो स्लोपवाला। अनि यो कम्पनीहरूको पनि पुरै स्लोपवाला बनाउँछ क्या, माथिबाट त्यो के भन्छ नमस्ते, यता माथि हुन्छ नि यस्तो नमस्तेवाला बनाउँछ नि त। यो नमस्तेवाला चाहिँ किन बनायो भने चाहिँ हिउँमाथि न के अरे धेरै थेकेर नबसोस् भनेर चाहिँ यस्तो बनाएको हुँदो रहेछ कि। मैले पहिला चाहिँ सोचेको थिएन, हिउँ पर्ने ठाउँमा चाहिँ प्रायः सबै यस्तै नमस्ते टाइपले नै बनाउँदो रहेछ, किनभने हिउँ सोर्नलाई सजिलो हुन्छ नि त माथिबाट। योपालि चाहिँ कस्तो अचम्म पाराले परेर चाहिँ होइन सब कम्पनीहरू पुरै भाँसेको छ कि, माथि ओभरलोड भएर होला हिउँ, त्यही भएर पुरै भाँसेको छ। अहिले चाहिँ खासमा म कहाँनिर आइरहेको छु भने चाहिँ यहाँनिर हाम्रो नजिकैको यो के भन्छ दोङ्न्यो भनौँ न एरिया, मेरो कम्पनी चाहिँ उता परपट्टि पर्छ। यहाँ चाहिँ घर बस्तीहरू छ, यहाँ चाहिँ अलिक राम्रो छ क्या, त्यही भएर नि यसो खिचिदिउँ भनेर आएको हो। यहाँ चाहिँ पुरै फाँट देखिरहेको छ, उता घाम। धेरै बोल्ने कुराहरू मात्रै हुन्छ कन्टेन्टमा। अब सिनेमेटिक खिच्नु भने अब हेर है गाह्रो लाग्छ क्या, अहिले एडिट गर्नुलाई टाइम लाग्छ, अनि त्यो क्याप्चर गर्दा अब कस्तो कुन मुभमेन्ट के मुभमेन्ट त्यो टाइपको गर्ने नै एकदम गाह्रो भएर नै हो मैले सिनेमेटिकहरू नबनाएको। बनाउनु चाहिँ एकदम मन लाग्छ, तर त्यो खिचाइ नै एकदमै गाह्रो प्रोसेस हो क्या। खिच्दा त खिचेपछि एडिटमा पनि धेरै गाह्रो हुन्छ क्या, कुन क्लिप राख्ने कुन क्लिप राख्ने, औ झन्डै लडे, प्लानिङै हुँदैन। प्री प्लानिङ बनायो भने चाहिँ भिडियोहरू एकदमै राम्रो आउँछ, प्री प्लानिङमा बनायो भने चाहिँ भिडियोहरू एकदमै राम्रो बन्छ कि, तर नो प्लान नो केही छैन, त्यही भएर no cinematic video only vlog. पुरै नाकबाट आइसक्यो त्यो फ्लूको सर्ट हानेको छु भन्नाले सुई हानेको छु कि, यो के भन्छ अरे ठोक्खाम भन्दो रहेछ, त्यो चाहिँ रुगाखोकी यस्तोहरू नलागोस् भनेर हान्ने। तर अलिकति एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ छ, तर ठिकै हो। मलाई चाहिँ धेरै जाडोमा धेरै नै रुगाखोकी लाग्छ, अनि त्यही भएर बरु त्यो औषधि खानुभन्दा बरु अगाडि नै सर्ट हानिदिउँ भनेर हिजो चाहिँ मैले त्यसको सर्ट हानेर आएको, सर्ट भन्नाले सुई हानेर आएको। यहाँनिर चाहिँ पुरै घरहरू पुरै बर्बाद भएको छ, यस्तो हिउँ। अब नेपालमा हुने मान्छेहरूलाई चाहिँ क्या लोभ लागिरह होला है, आमा हिउँ परिरहेको छ क्या खतरा भनेर होला, तर त्यस्तो चाहिँ केही हुँदैन है, त्यो भन्ने मात्र हो, खासै राम्रो चिज चाहिँ होइन। हेर्नलाई चाहिँ एकदमै राम्रो लाग्छ है, भन्नु त मलाई पनि क्या दामी लाग्छ, त्यही भएर नै यसरी भ्लग बनाउनु निक्ल्या हो। तर त्यो खासै भन्ने मात्र हो, हिउँ पर्नु चाहिँ खासै राम्रो होइन, गाह्रो हुन्छ कि धेरै कुरामा एकदम इफेक्ट पर्छ। अब बाटोघाटोमा हिँड्न मिल्दैन बाहिर, गाडीहरू चिप्लेर कति एक्सिडेन्ट भयो अस्ति, मान्छे पनि मऱ्यो। अनि त्यही भएर यो हिउँ पर्नु राम्रो चाहिँ होइन, हेर्नलाई र खेल्नलाई चाहिँ ठिकै हो, अरू कुरालाई चाहिँ राम्रो होइन, एकदमै के भन्छ त्यसलाई नराम्रो पक्ष चाहिँ धेरै छ यसको। सिनेमेटिक सिनेमेटिक रे क्या आज म नि क्या सेतो देखिरहेको छ क्या यहाँनिर, यस्तो यहाँनिर चाहिँ कस्तो राम्रो आर्ट बनाएको छ है, कडा कस्तो दामी छ यार यहाँ आर्ट। यहाँनिर खामसामनिदा भनेर लेखाएको छ, यो चाहिँ एरिया भएर होला सायद। कस्तो राम्रो देखेको यार, यस्तो हानिदिउँ न एक सिनेमेटिक हानिदिउँ त। यता नि छ। यो चाहिँ खासमा यनगोक इरी भन्छ क्या यो ठाउँलाई चाहिँ। म बस्ने एरियालाई चाहिँ यनगोङरी नै भन्छ, भन्न त यसलाई नि यनगोङरी नै भन्छ, तर त्यो ठाउँको नाम चाहिँ यनगोङरी भन्छ। तर बस्ने अब एड्रेसहरू चाहिँ फरक फरक पर्छ, त्यही भएर एड्रेस चाहिँ म भन्दिनँ किनभने प्राइभेसी हुन्छ नि रे क्या। आज फलोवर्स धेरै छ, सब्सक्राइबर धेरै छ, त्यही भएर म भन्दिनँ अरे क्या। कस्तो दामी क्या सिन, मलाई चाहिँ यहाँ खिच्नु मन लागेर नै निक्ल्यो क्या आज भ्लग बनाउनुलाई, यस्तो खतरा छ। लास्ट टाइम पनि भ्लग चाहिँ खिचेको थिएँ मैले, हाम्रो सन्देशले चाहिँ केही गरौँ न भनेर भनेको थिएँ मलाई, अनि हुन्छ नि त गरौँ भनेर हामीले गर्नु चाहिँ गरेको थियौँ। अब त्यो भ्लग चाहिँ आउँदैन होला सायद है, खै आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यो स्योर चाहिँ छैन, किनभने त्यसमा मैले कामै गरिनँ कि, त्यतिकै खिचेर राखेको छ। अनि उसको कन्टेन्ट पनि मैले सबै रेडी गरेर उसलाई पठाइदिइसकेको छ। अब त्यो पनि अपलोड कहिले हुन्छ त्यो चाहिँ थाहा छैन, अपलोड हुने बित्तिकै म भन्छु तपाईँहरूलाई अर्को भ्लगमा, कहिले जहिले हुन्छ तहिले चाहिँ म खबर गर्छु। त्यो भिडियो चाहिँ कन्टेन्ट भनौँ न, त्यो भिडियो अहिले त सबैजनाले कन्टेन्ट कन्टेन्ट भन्छ, त्यही भएर कन्टेन्टै भन्नुपर्छ, भिडियो कन्टेन्ट। आज चाहिँ एक्सर्साइज जस्तो नि भयो है, त्यही भएर नि राम्रै भयो। मर्निङ वाक भनौँ न, मर्निङ वाक 8:30 भएको थियो, अहिले त कति 9 बज्नु लाग्यो होला सायद। ए भिडियोहरू बनायो भने चाहिँ अलिकति स्क्रिप्टलाई पनि ध्यानमा राख्नु पऱ्यो कि, स्क्रिप्ट भन्नाले सबै कुरालाई आफूले प्रि प्लान गरेर चाहिँ अब भ्लगहरू म यस्तो खालको बनाउँछु, भिडियो चाहिँ यस्तो बनाउँछु अनि यस्तो खालको अपलोड गर्छु भनेर चाहिँ प्लानिङ गर्छु। अन्त रिसर्च त भइरहेछ युट्युबमा, म प्रायः जस्तो सबै खालको कन्टेन्टहरू चाहिँ हेरिरहेको हुन्छु। अलिकति ट्राभल कन्टेन्टहरू चाहिँ अलिक खतरा नै लाग्छ। लास्ट टाइम मैले एउटा हेरेको थिएँ, त्यो चाहिँ एउटा युट्युबर चाहिँ, त्यो चाहिँ जर्मन युट्युबर हो। अनि त्यो जर्मन युट्युबर चाहिँ हाम्रो माउन्ट एभरेस्ट चढ्नलाई पुरै माउन्ट एभरेस्ट चढेको रहेछ कि। अनि त्यो चाहिँ लगभग लगभग 2.5 घन्टाको जस्तो लागेको थियो। पुरै नेटफ्लिक्सले भन्दा नि खतरा बनाएको छ यार, तर एउटा युट्युबरले नि जस गर्नु सक्छ भनेर चाहिँ उसले प्रुभ गरिदिएको छ क्या। त्यही भएर चाहिँ मलाई पनि अब त्यस्तो एडभेन्चर टाइपको त गर्नु सक्दिनँ होइन, जस्तो आफूलाई मनमा लागेको कुराहरू जस अब भिडियोको थ्रुबाट नै देखाउन सकिन्छ नि त अहिले त, चाहे त्यो युट्युब होस्, टिकटक होस्, इन्स्टाग्राम होस् होइन, जेमा पनि देखाउन सकिन्छ। त्यही भएर प्लानिङ चाहिँ गर्दैछु अलिअलि। अनि मेन कुरा भनेको अलिकति बोल्ने कन्फिडेन्स पनि बिल्डअप गर्ने सोचिरहेको छु। बिल्डअप भइरहेछ क्या, सोचिरहेको थिएन, बिल्डअप भइरहेको छ। अहिले चाहिँ यहाँ कोही नभएको भएर चाहिँ यसरी मजाले गर्नु पनि सकिरहेको छु। मान्छेहरूको भिडमा गएर चाहिँ यसरी बोल्ने चाहिँ म सक्दिनँ, त्यो त असम्भव हो है। असम्भव भन्नाले ट्राई चाहिँ गर्न सकिन्छ, तर भिडमा गएर चाहिँ यसरी ठुलो क्यामेरा बोकेर बोल्ने त्यस्तो गर्नलाई चाहिँ अलिक अडै फिल हुन्छ। त्यो जबसम्म बानी पर्दैन नि त।
मजाले खुलेर बोल्न बानी पर्दैन तबसम्म चाहिँ गाह्रो नै हुन्छ। म चाहिँ बस्ने ठाउँ ऊ त्यहाँनिर हो। म बस्ने ठाउँ, म बस्ने घर यो हो, यो बिचको पहेँलो पुरै जङ्गल छ छेउमा। अब जस्तो ठाउँ जस्तो भए पनि बस्नै पऱ्यो, तर शान्त चाहिँ शान्त छ है, हो हल्ला छैन, गाडीको यस्तो आवाजहरू चाहिँ छैन, त्यही भएर चाहिँ खुसी नै लाग्छ आफू बस्ने ठाउँ। अन्त अब धेरै वर्ष नि भयो होला, त्यही भएर नि रमाइलो लाग्छ। प्रायः पहिला पहिला चाहिँ म बाहिर नै हिँडिरहेको हुन्थेँ, छुट्टीको बेलामा साथीहरूकोमा गएर बस्थेँ। अहिले चाहिँ बाहिर निक्लिने खासै मन पनि लाग्दैन। अब चाहिँ मन लगाउनु पर्ने छ, किनभने अब चाहिँ भिडियोहरू बनाउनु पऱ्यो। सामान किनेको त फेरि मतलबै भएन भन्ने हुन्छ नि त, अलिक जोस नलागेर हो। जोस लाग्ने बित्तिकै चाहिँ फेरि यसरी बिहान बिहान उठेर भ्लग पनि बनाइन्छ। तर यो भ्लग चाहिँ खासमा किन बनायो भने चाहिँ यसले गर्दाखेरि हो, यो आइस के अरे स्नो हिउँले गर्दाखेरि हो। यस्तो मौका चाहिँ एउटा मेमोरी पनि हुन्छ। अब पछि घर फर्किसकेपछि त अब यसो हो म चाहिँ यो ठाउँमा बसेको थिएँ, यस्तो गरेको थिएँ भनेर एउटा मेमोरी नै हुन्छ। त्यही भएर चाहिँ यस्तो भ्लग पनि एउटा मेमोरीको लागि नै बना जस्तो नै हुन्छ। अनि प्लस अब अरू कुरा त छँदैछ नि होइन। धेरै नै बोले जस्तो छ होइन। अब सिधै रुममा जान्छु अनि कफी सफी खान्छु, अनि त्यसपछि मेरो भ्लग चाहिँ त्यहीँनिर सकाउँछु। रुम चाहिँ पुरै मेसी नै छ है, त्यस्तो धेरै सफा चाहिँ गरेको छैन। अब सिधै हामी चाहिँ रुममा जाउँ। अनि अब मैले यो धेरै लामो बोलिरहेको छु, अब म एकछिन रुममै जान्छु अनि रुममै गएर केही कुराहरू भन्छु, अनि त्यसपछि भिडियो त्यहीँ टुङ्ग्याउँछु है त। Let's see room. Okay, finally मेरो कफी चाहिँ रेडी भइसक्यो। अघि नै घर आएको थिएँ अनि सब कफी सफी सब रेडी गरेर चाहिँ अब खान लागेको छु। मलाई चाहिँ कफी एकदम मनपर्छ। भन्न त मलाई डक्टरले कफी नखा भनेको छ, अलिकति थोरै प्रब्लम छ, त्यही पनि मलाई चाहिँ कफी खानु मन लाग्छ। रेगुलर चाहिँ खाँदिनँ, जस्ट छुट्टीको बेलामा चाहिँ कफी खाइरहेको हुन्छु। त्यही भएर आज चाहिँ छुट्टी छ, त्यही भएर कफी खान लागेको छु। पहिला कफीको चुस्की तानिहाल्छु त। मिठो छ, रेग्या त मिठो छ। त्यही हो। अब तपाईँहरूले मेरो आजको भिडियो लास्टसम्म हेरिदिनु भयो होला होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। यस्तै खालको कन्टेन्ट र योभन्दा बेटर कन्टेन्ट बनाउने कोसिस गर्छु। त्यति भन्दै चाहिँ आजको लागि बिदा हुन चाहन्छु। See you next video.